यिनीहरूलाई नगर्ने छुट छैन। यदि अहिले गरेन भने 2-3 महिनामा यही जनता दलले अत्याधिक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गरेर पठाएको छ, त्यही अधिकांश जनताहरू प्रतिपक्षमा रहनेछ।
जुन हकिकत अहिले पुराना नेताहरूको भएको छ त्योभन्दा दर्दनाक अवस्था चाहिँ रासोपाको हुन्छ भन्ने।
हुन्छ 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 हुन्छ। यो कुरा भलिभाँति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेजी र बालेन शाहले बुझ्नु पनि भएको छ, युवा हुनुहुन्छ, त्यसलाई मद्दत गरेर अगाडि बढ्नुहुन्छ। अब बेनिफिट अफ डाउट दिनु, सधैँ हामी नेगेटिभ मात्रै गरेर कोही आएन के हुँदैन, केही देशै बन्दैन, बनाउन सक्दैन भने नकारात्मक सोचबाट जुन हामी बढेका छौँ
झन्डै 2/3 ल्याउला भन्ने कल्पना कसैले पनि गरेका थिएनन्।
थिएन। हो, बहुमत ल्याउने भने दुई मत थियो, बहुमत ल्याउँदा ठुलो पार्टी हुनसक्छ भन्ने कुरा आयो।
जसले नराम्रोसँग पराजय बेहोरे निर्वाचनमा,
अब केहीले मात्र 137 जसो तसो आउला,
यसको राज चाहिँ के हो जस्तो लाग्छ तपाईँ त अब लामो समय
राज यसको राजै छैन। मतको आज 2/3 मत तपाईँको चाहना मेरो चाहनाले दिए त होइन होला, जनताले मत खसालेर दिएको, जनताको मतले नै कसलाई 2/3 182 आएको तपाईँको चाहना आकाङ्क्षा रवि लामिछानेको भाषा मन पराएर मात्रै होइन कि बालेन शाह र रवि मिलेर मात्रै 282 आएको होइन। 282 कसरी आयो त भन्दा जनतालाई को वितृष्णा यति भएछ, जनतालाई यति अन्याय गरेका रहेछन्, जनतालाई यति बित्तामा छ कि जनताले यति उनीहरू चाहिँ आक्रोशित भएका रहेछ कि यी पुराना नाते त हामी विश्वासै गर्न सक्दैनौँ भनेर अत्याधिक मत चाहिँ घन्टीलाई दिएको हो। त्यो भन्नुको मतलब के भने, र तपाईँ हामीले पनि विश्लेषण गर्दा 2/3 आउँछ भन्ने कुरा किन विश्लेषण गर्न सकेन भने हामीले सही र वास्तविक रूपमा जनताको मनमा के रहेछ, उनीहरू कति बढी प्रताडित भएका रहेछ भन्ने कुरा त्यसको हामीले विश्लेषणै गर्न सकेनौँ, गहिरेर भन्न सकेनौँ। जनताको मन त धेरै पोलेको रहेछ। त्यसैले यति भन्दै गर्दा 182 मत ल्याएको कारणले रवि लामिछाने वा घन्टीको सबै मेम्बर बढेर सबै कार्यकर्ता 182 जम्मै भएवर्ग अरू पार्टीबाट आएका व्यक्ति पनि छिरेको भन्ने अर्थमा नबुझौँ। रवि लामिछाने निर्वाचन के भन्दा के भन्दा हामीलाई यो मौका दिनु, अत्याधिक बहुमत दिएर हामी सुधार गर्न चाहन्छौँ। यदि तपाईँलाई पार्टीगत ब्यारियरको छ भने पार्टीको मेम्बरसिप नछोड्नुहोस्, पार्टी तै बस्नु, मत मात्र हामीलाई दिनुहोस्, तपाईँ त्यही पार्टी गर्नु पनि भएकै त्यही हो।
भयो त्यही
आज धेरै नेपाली कङ्ग्रेस र एमालेको धेरै व्यक्तिको मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। त्यसरी मत पाउँदै गर्दा नेपाली कङ्ग्रेसका मत दिने व्यक्तिले नेपाली कङ्ग्रेस पनि छोडेका छैनन्।
हो,
एमालेमा भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मत दिँदाखेरि उनले एमाले छोडेको पनि अवस्था छ।
उनीहरूले मत मात्रै परिवर्तन गरे, एकचोटि रासोपालाई हेर्नुपर्छ विकल्पको रूपमा भनेर।
दल परिवर्तन हो। अब यो विकल्प सक्यो, अब यसले राम्रो काम गरेर आफूलाई चाहिँ मजबुत बनाएर सङ्गठित गर्ने अहिले मौका छ।
अब यो त नेपालको इतिहासमा नभएको कुरा भएको छ होइन। अब थुप्रै आशा अपेक्षाहरू छन् नागरिकका। अब हनिमुन पिरियड भनिन्थ्यो जुन पहिलाको सरकार हो, त्यस्तो खालको अवस्था पनि छैन। आज सरकार गठन भयो भने भोलि पर्सिबाटै नागरिकहरूले नतिजा खोज्ने यस्तो खालको परिस्थिति छ। यो अवस्थामा जुन अपेक्षा नागरिकहरूले गरेका छन्, यदि रासोपाको सरकारले त्यो गर्न सकेन, पुरानै सरकारको जस्तो नियति यसले पनि दोहोऱ्यायो भने चाहिँ के होला भन्नुहोस् त?
सर्वप्रथम सुधार भनेको भने जनताले भनेछ अहिले 1 घन्टा 2 घन्टा आउने पनि होइन र जनताको चाहनाअनुसार काम नगर्ने छुट पनि छैन राष्ट्रिय पार्टीले।
5 वर्ष त दिएको छ नि समय, 5 वर्षभित्र त गर्न सक्नुपर्छ होला नि त।
अच्छा ठिक छ। अब म 5 वर्षभित्र भन्नु र आजको भोलि भन्नु आकाश जमिन फरक हो। जस्तै तपाईँ फुटबल खेल्न जाँदाखेरि दुइटै टिम चाहिँ ग्राउन्डमा जाँदाखेरि ग्राउन्डमा जाने बित्तिकै गोल हान्छन् र होइन, पहिला होइन ग्राउन्डमा गएपछि वार्मअप गर्ने, रिलिज गर्ने, यता शरीर तर्काउने, स्ट्रेच गर्ने, त्यसपछि अम्पायरले चाहिँ डी एरियाभित्र बोलाउँछ, त्यहाँ जाने, त्यहाँ गएपछि अनि बिचमा चाहिँ सेन्टरमा राखिन्छ, बल हानिन्छ अनि पास गरिन्छ, टिमवर्क गरेर गोल हुन्छ।
तर सुरुवात त गर्नु पर्ला नि त।
त्यसैले अहिलेको सरकारलाई आजको भोलि नै डेलिभरी दिन सक्दैन, उसले पनि वार्मअप गर्नु पऱ्यो, पद्धति बुझ्नु पऱ्यो। त्यो गरेर ग्रेजुअली ग्रेजुअली अहिलेको सरकारले दुईवटा त लङ टर्म र सर्ट टर्म प्याकेज ल्याउनुपर्छ। सर्ट टर्म प्याकेज भनेको तत्कालै राहत दिने, जस्तो व्यतिथि हटाइहाल्ने, अब सार्वजनिक सेवा सहज गर्ने, अनि केही दर्ता सर्ता भन्ने कुरालाई र केही भ्रष्टाचारीलाई कारबाही सार्वजनिक गर्ने कुरा तुरन्त गर्न सकिहाल्छ होइन, अनि अर्थतन्त्रलाई चलाउने काम गर्ला। अनि लङ टर्ममा कसरी रोजगारी सिर्जना गर्ने, कसरी देशलाई चाहिँ एउटा विदेशी नीति बनाएर एउटा सशक्त बनाउने, सबै चिजको चाहिँ लङ टर्मको पोलिसी नीतिहरू परिवर्तन गर्छन्। त्यसैले यिनीहरूलाई नगर्ने छुट छैन। यदि अहिले गरेन भने 2-3 महिनामा यही जनता दलले अत्याधिक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गरेर पठाएको छ, त्यही अधिकांश जनताहरू प्रतिपक्षमा रहनेछन्।
जुन हकिकत अहिले पुराना नेताहरूको भएको छ त्योभन्दा दर्दनाक अवस्था चाहिँ रासोपाको हुन्छ भन्ने।
हुन्छ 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 हुन्छ। यो कुरा भलिभाँति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेजी र बालेन शाहले बुझ्नु पनि भएको छ, युवा हुनुहुन्छ, त्यसलाई मध्यनजर गरेर अगाडि बढ्नुहुन्छ। अब बेनिफिट अफ डाउट दिनु, सधैँ हामी नेगेटिभ मात्रै गरेर कोही आएन केही हुँदैन, केही देशै बन्दैन, बनाउन सक्दैन भने नकारात्मक सोचबाट जुन हामी बढेका छौँ त्यसलाई पनि चेन्ज गरेर देश बन्छ, बनाउन सकिन्छ। हामी नेपाली जनताले बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टीलाई खबरदारी गरौँ, आम जनता, प्रेस, मिडियाले गर्यो भने अहिलेको सरकारले त्यो खबरदारीको भित्र रहेर उनीहरूलाई के कुरा पनि थाहा छ भने जनताले चाहेन भने हिजो 4 वर्ष 5 वर्षको लागि चुनिएको संसदीय दल पनि हुर्याउन सक्छन् भने त्यस्ता सरकार जनताले तिमीहरूले पनि राम्रो काम गर्यो भने 4 महिना तिमीहरूलाई पनि हुर्याउन सक्छ है, तिमीहरूलाई त्यो पनि दबाब छ भन्ने आत्मज्ञान र सोच उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदलाई भएको हुनाले मलाई लाग्छ उनीहरू त्यस्तो गलत काम गर्ने या डेलिभरी नदिने भन्ने जस्तो मलाई लाग्दैन। समय टाइम लाग्छ, केही ब्यारियर, केही चुनौतीहरू छन्, त्यसलाई बिस्तारै हामीले चिर्दै जानुपर्छ।
जस्तो अब गगन थापा काङ्ग्रेस बदलियो, अब देश बदल्छौँ भन्दै निर्वाचनमा जानुभएको थियो, तर लज्जास्पद हार बेहोर्नु पर्यो। हेर्नुहोस् त
अब यो अहिलेको हार त के बालन के अरे गगन थापाले मात्रै हो र त्योभन्दा दर्दनाक त लात चाहिँ एमाले हारे होइन।
गगन थापा,
त्यस्तै भन्नु भन्दैन अहिले सुन्नु न, त्यो होइन म भन्नु दिउँ, त्यो राष्ट्रिय त्यो चाहिँ एमाले माओवादी जुन चाहिँ नयाँ कम्युनिस्ट पार्टी त्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित पार्टी जम्मै त बढाए नि।
तर रासोपा भन्दा पनि हामी नयाँ छौँ भन्ने दाबी।
त्यसैले यो अहिले सुनामी आएको छ, जनताले आमूल परिवर्तन खोजेका रहेछन्। किन आमूल परिवर्तनको सन्दर्भमा खालि एउटा सरकारलाई हटाएर अर्को सरकारलाई मात्र राखेर पनि आमूल परिवर्तन हुन सम्भव रहेनछ। जो नयाँ सरकार आउँछ त्यसलाई दुई तिहाई नै बहुमत दिनुपर्छ भनिसकेपछि त अब त्यो एउटा सुनामी आयो, त्यो सुनामीको मारमा नेपाली कङ्ग्रेस पनि पऱ्यो, एमाले पनि पऱ्यो, माओवादी पऱ्यो भनेको हुनाले त्यसैले यो केवल गगन थापाको नेतृत्व या उनको चाहिँ गरेको कारणले मात्रै हारे त होइन नि नेपाली कङ्ग्रेस। उसका पुराना गलत गल्तीहरू थिए, पुराना चाहिँ थियो। जब केपी शर्मा ओलीसित सन्दर्भ भएर जब केपी ओलीले 28 जना गोली हान्यो, त्यो बेला त गगन थापाजी लगायतका व्यक्तिले ए हामी अब पार्टीमा बस्नु हुँदैन है, हाम्रो पार्टीले समर्थन गर्नु, फिर्ता गरौँ फिर्ता गरौँ भनेर 27को बेलाको शेरबहादुरलाई भन्नु गएको हो नि त। तर नमानेर अब जनताले उनीहरू तिरस्कार गरेका हुन्। यदि अहिले रवि लामिछानेले जुन सरी गगन थापाले जुन किसिमको रूपान्तरण गरे जुन गरेर यदि यत्रो एउटा चाहिँ नयाँ एजेन्डा हामी सुध्रेका छौँ, हामी नयाँ एजेन्डा छ, हामी युवाको चाहना आकाङ्क्षाले परिपूर्ति गर्छौँ भनेर रूपान्तरित कङ्ग्रेस हौँ, हिजो कङ्ग्रेस होइन भनेर जुन भन्दा जुन भोट अहिले आएको छ, अहिले ठुलो सेकेन्ड लार्जेस्ट पार्टी भएको छ, सायद यदि उनले त्यो नगरेर के शेरबहादुर देउपाकै नेतृत्वमा चुनाव लडेको भए केपी शर्मा ओलीको भन्दा गलत हबी गर्थ्यो नि त। किनभने केपी शर्मा त सङ्गठनमा mass base party Nepali Congress, सङ्गठन बेस पार्टी चाहिँ एमाले भनेको धान मानेकै हो नि, त्योभन्दा नै कम
भनेपछि गगन के अरे शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस निर्वाचनमा गएको भए योभन्दा पनि बढी हरिबिजोग हुने रहेछ।
अर्जुन किन अझै नै थिएन त्यो निर्वाचनमा शेरबहादुरले केपी शर्मा ओलीसित पछाडि नसुधारिकन गएको भए त पुरानो एजेन्डालाई समातेको मानिन्छ नि। हिजोको आन्दोलन ठिक होइन, ती मान्छे मरेको पनि ठिक हो र त्यसले हामीले गर्नुपर्ने यो गरेको होइन भन्ने अर्थ लगाएको हो नि त। जनताले त्यो मानेन।
अब यो अवस्था आएपछि गगन थापाले राजीनामा दिनुपर्छ भन्ने आवाज पार्टीभित्रै पनि उठ्यो, बाहिरबाट पनि, र स्वयं उहाँलाई पनि म दिउँ कि भन्ने खालको प्रस्ताव चाहिँ पार्टीका उपसभापति विश्वप्रकाश शर्मा सामु गर्नुभयो भन्ने समाचार आए। गगन थापाले राजीनामा दिनुपर्छ अब?
मैले भनिसकेँ नि है, जुन परिस्थितिले सुनामी आएको थियो गगनको मात्रै दोष होइन, पार्टीगत रूपबाट भएको हिजोको गतिविधिको कारण, सरकारमा बसेर भएका विकृतिका कारणले यो भएको। त्यो विकृति आउनुमा त पार्टीमै चाहिँ गगन थापा भयो नि, त्योभन्दा बढी त शेरबहादुर देउपा र उनका वरिपरिका मान्छे होला नि। त्यसैले आजको दिनमा हो एउटा चाहिँ एउटा कोणबाट उनी राजीनामा दिँदा राम्रो भइहाल्छ नि, उनी पनि त असफल भन्छन्। अर्को अर्थमा होइन, यति गरेर रूपान्तरण लाने काम गरे यस्तो प्रतिकूल अवस्था पनि विशेष महाधिवेशन सम्पन्न गराएर मान्छेमा ऊर्जा थपेर पार्टीले एउटा चाहिँ लगाएर चाहिँ उनले छोड्नु हुँदैन र उनको राजीनामाले मात्रै पनि समस्या सल्भ हुँदैन। किन पार्टीलाई अब एकीकृत सङ्गठित बनाउनु छ र यो पार्टीलाई हामी हरास, नेपाली कङ्ग्रेस हरास हुनु पर्दैन, एमाले हरास हुनु पर्दैन। किनभने राजीनामा कहिले अगाडि पुगिन्छ, कहिले पछाडि पुगिन्छ। 2 वर्ष कुर्न छ, यही सरकार पनि कहिले सफल होला कि नहोला, भएन भने त पुल्टोमा त यिनीहरूको आउने हो नि। तयार भएर बस्नु, आफ्नो गल्तीलाई स्वीकार गर्ने, अब परिमार्जन गर्ने भन्ने जुन सोच छ त्यसमा अहिले गगन थापाजीलाई राजीनामा दिँदाखेरि फेरि अझै बढी गुटबन्दी बढ्न सक्छ। जुन पार्टीलाई हिजोका मिस्टेक सबैले एक्लै आफूलाई दोष नदिएर हामी सुधार्यौँ है, अब नयाँ पुस्तामा जानुपर्छ, नयाँ परिवर्तन त खोजेकै रहेछ नि त, अब हामी पुरानो धर्ममा जानु हुँदैन भन्ने भावनाले पनि त चाहिँ गगन थापा त नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने रूपबाट आएका थिए नि, प्रस्तुत भएका थिए। त्यसै उनलाई फाल्न पनि कुनै औचित्य छैन। उनलाई फाल्नुको अर्थ पुरानो पुस्ता ल्याउनु पर्ने हो। पुरानो पुस्ता ल्याएर त अझै अगाडि बढ्ने अवस्थै छैन। यही चुनावले देखाइसक्यो। यही चुनावको परिणामले पनि महसुस गरेर चाहिँ गगन थापालाई अहिले राजीनामा दिनु होइन, उनले केही गल्ती गरेका छन् त्यसलाई सुधार गर्ने हो र सबैलाई समेटेर पार्टीलाई सुसङ्गठित बनाएर अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता हो, राजीनामा दिनुपर्ने अवस्था जस्तो मलाई लाग्दैन।